छोराछोरीलाई विद्यावान बनाउनु छ, गुणी बनाउनु छ, ज्ञानी बनाउनु छ, या छोराछोरीहरूलाई सिर्फ स्कुल पढाउनु छ, घोक्न सुगा चाहिँ घोक्न लगाउनु छ र परीक्षामा 90%, 98%, A plus, B plus, A इत्यादि ग्रेडहरू तपाईँले चाहनुहुन्छ? यो तपाईँको हातमा छ। तपाईँ वास्तवमा केटाकेटीहरूलाई पढाउन चाहनुहुन्छ के तपाईँ वास्तवमा केटाकेटीहरूलाई संस्कार सिकाउन चाहनुहुन्छ, संस्कृति सिकाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यी कुराहरूलाई चाहिँ मनन गर्नुहोस्। म तपाईँहरूको अगाडि भन्न गइरहेको छु। म किन भन्न गइरहेको छु? किनकि आज हामीहरू भौतारिरहेका छौँ। हामीले बाटो बिग्रिए, कुन बाटो हिँड्ने हो त्यो बाटो बिर्सिरहेका छौँ। जुन जब हामी बाटो बिर्सिन्छौँ तब हामीले गलत बाटोतिर हामी प्रवेश गर्छौँ। त्यो गलत बाटोको प्रवेशले गर्दाखेरि आज हाम्रा गाउँहरू के छ, हरिबिजोग भएका छन्। कारण के हो त भन्दा हामीले बाटो बिगारेको कारणले हो। हामी सही बाटोतिर नलागेको कारणले हो। तसर्थ आउनुहोस्, म तपाईँहरूलाई दुई चार कुरा के भन्न गइरहेको छु। लाइक सब्सक्राइब अवश्य पनि गरिदिनु होला। र मेरो आजको खास प्रोग्राम भनेको के हो भने विद्यालय शिक्षा भनेको के हो, अभिभावकको दायित्व के हो, वास्तविकता के हो भन्ने कुराहरू म तपाईँहरूलाई चाहिँ भन्न गइरहेको छु। सरकारी विद्यालयको पढाइ निजीभन्दा राम्रो छ, तर किन नराम्रो भनिन्छ? के शिक्षा भनेको मात्र पैसा तिरेर पाइने कुरा हो? अभिभावकको दायित्व के हो? आज हामी यसबारे सानो छलफल पनि गर्नेछौँ। सरकारी विद्यालय धेरैजसो राम्रा अनुभवी शिक्षकहरू पढाउँछन्। यहाँको पाठ्यक्रम र निजीको पाठ्यक्रम उस्तै हो, तर फरक के छ भने सरकारीमा पैसा तिर्नु पर्दैन, तर निजीमा पैसा तिर्नुपर्छ। हो, सरकारीमा अत्याधुनिक सुविधा नहुन सक्छ, तर शिक्षक विद्यार्थीप्रति समर्पित हुन्छन्। स्रोत सामग्री राम्रो सरकारी विद्यालयमा अवश्य पनि पाइन्छ। यदि अभिभावकले आफ्ना बालबच्चालाई सहयोग गर्ने हो भने जसरी प्राइभेटमा गर्दा गरिन्छ, सरकारी विद्यालयको परिणाम निजीको भन्दा धेरै राम्रो, 1000 गुणा राम्रो हुन सक्छ। यो वास्तविकता नै हो। निजी विद्यालयहरूले भौतिक सुविधा दिन सक्छन्, तर विद्या त्यो दिन सक्दैनन् जुन सरकारी विद्यालयले दिन सक्छ। विद्या दिन कसले सक्छ? सरकारी विद्यालयले दिन सक्छन्, सरकारी विद्यालयका शिक्षकहरूले दिन सक्छन्, तर प्राइभेट स्कुलका बोर्डिङहरूले दिन सक्दैन। निजी विद्यालय व्यावसायिक बनेको छ, शिक्षामा व्यापार बढेको छ। फिस लिँदै अभिभावकहरू मक्ख परिरहेका छन्। के परेका छन्? फिस तिर्दै अभिभावकहरू मक्ख परेका छन्। कमाई 10 रुपियाँको छ, तर ऋण गरेर पनि 15 रुपियाँ तिरिरहेका छन्। के को लागि? पढाउनको लागि, बालबच्चालाई पढाउनको लागि। यो अन्धो समाज हो कि होइन? यो अन्धो समाजै हो। तर के पैसा तिरेर मात्र राम्रो शिक्षा पाइन्छ? अवश्य पनि पाइँदैन। होइन, शिक्षा भनेको सुविधा होइन, शिक्षा भनेको आत्मनिर्भरता हो, शिक्षा भनेको अनुशासन हो, शिक्षा भनेको जिज्ञासा हो। उपनिषदमा के भनेका छन्? नचिकेता र यमको प्रसङ्ग आउँछ। नचिकेता सिक्न चाहन्छन् र यम सिकाउन चाहन्छन्। यदि सिक्ने र सिकाउने दुईटै अग्रसर हुन्छन् भने अवश्य पनि त्यो शिक्षा कस्तो हुन्छ? व्यवहारिक हुन्छ, वस्तुपरक हुन्छ, आत्मनिर्भरता उन्मुख हुन्छ, राष्ट्रियता उन्मुख हुन्छ, संस्कृति र सभ्यता परम्पराको आदि हुन्छ। तर यदि त्यो शिक्षामा प्रश्न हुँदैन भने त्यो शिक्षा शिक्षा हुँदैन, एउटा घोकन्ते विद्या मात्र हुन्छ। जस्तो सुगालाई हामीले सिकाउँछौँ, क क क, बाबु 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 हो, यसरी नै आजको शिक्षा पनि के भइरहेको छ त? क क क, बाबु बाबु बाबु। टाई लगाए, स्कुल गए, घरमा आए, mummy mummy daddy daddy, mummy mummy daddy daddy भने मम्मी ड्याडी मक्ख पर्यो, हो मेरो छोराले त मम्मी भन्न जान्यो, ड्याडी भन्न जान्यो, अङ्ग्रेजी बोल्छ, ABCD भन्छ, नेपाली जान्दै जान्दैन, नेपाली बोल्न नि जान्दैन, बिर्सिसक्यो, 1 2 भन्न जान्दैन, 1 2 भन्छ, मेरो छोराले पढ्यो भनेर घमण्ड गरेका हुन्छन् अभिभावकहरू। तर त्यो घमण्ड वास्तवमा घमण्ड होइन, किनकि उसलाई सुगाको चाहिँ रटाइएको छ, ए भन् बी भन्। तर सरकारी स्कुलमा त्यस्तो हुँदैन। सरकारी स्कुलमा ए को मतलब पनि सम्झाइन्छ, कदेखि ज्ञसम्मको मतलब पनि सम्झाइन्छ। 1 2 3 पनि सिकाइन्छ, 1 2 3 पनि सिकाइन्छ, व्यावहारिकता पनि सिकाइन्छ र शिक्षाको विद्याको गुणहरू पनि सिकाइन्छ। त्यति मात्र होइन, आत्मनिर्भर त्यो पनि सिकाइन्छ, कसरी मालिक बन्ने हो त्यो पनि सिकाइन्छ। तर निजी स्कुलहरूमा, बोर्डिङ स्कुलहरूमा के सिकाइन्छ? कसरी गुलाम बन्ने हो त्यो सिकाइन्छ, कसरी विदेश जाने हो त्यो सिकाइन्छ, कसरी पैसा कमाउने हो त्यो सिकाइन्छ, कसरी 2 नम्बर गरेर भने पनि पैसा कमाउनु पर्छ, विदेश गएर पनि पैसा कमाउनु पर्छ भन्ने सिकाइन्छ। तर सरकारी स्कुलमा के सिकाइन्छ त? स्वनिर्भर बन, मालिक बन, मालिक बनेर पैसा कमाऊ। विदेश जाने हो भने कमाएर घुम्न जाऊ, खाना खुद बनाएर खाऊ, बिहान चाँडै उठ, आमा बाउलाई सहयोग गर इत्यादि कुरा सिकाइन्छ। हो, नचिकेता के गर्थे? प्रश्न गर्थे। यम के गर्थे? उत्तर दिन्थे। यदि यमलाई उत्तर आएन भने खोज्थे, उत्तर कहाँ पाइन्छ? नचिकेताको उत्तर मैले दिनै पर्छ। नचिकेतालाई यदि उत्तर दिएन भने नचिकेताले के सोच्ला? उनमा जिज्ञासा थियो, नचिकेतामा जिज्ञासा थियो, हो म अगाडि बढ्नुपर्छ, मैले पढ्नुपर्छ, मैले जान्नुपर्छ, जान्नुपर्छ, पढ्नु होइन जान्नुपर्छ भन्ने उनमा जिज्ञासा थियो। पढ्न त सबै पढेका हुन्छन्, किन सबैले बोर्ड फर्स्ट हुँदैन? हो, तसर्थ जान्नु सबैभन्दा ठुलो कुरो हो, पढ्नु सबैभन्दा ठुलो कुरो होइन। जहाँ प्रश्न गरिन्छ तब शिक्षकले उत्तर खोजेर पनि दिनुपर्ने हुन्छ। त्यो उत्तर खोजेर दिने दायित्व कसको? शिक्षकको। त्यो उत्तर खोजेर कुन शिक्षकले दिन्छ? जो शिक्षक वास्तवमा शिक्षक हुन्छ, जसले धेरै पढेको हुन्छ, पढेको मात्रै हुँदैन, कसरी पढाउने भन्ने अनुभव लिएको हुन्छ, कसरी पढाउने भन्ने तालिम लिएको हुन्छ। पढाउने तालिम लिने शिक्षक भनेका हाम्रा सरकारी शिक्षक मात्र हुन सक्छन्, अरू शिक्षक हुन सक्दैनन्। तसर्थ म के अपिल गर्न चाहन्छु भने अभिभावकले बच्चालाई स्कुल छोडेर मात्र हुँदैन, घरमै पढाउने, हेरचाह गर्ने, अनुशासन सिकाउने र शिक्षकसँग सहकार्य गर्ने पनि सरकारी स्कुलमा अभिभावकको जति राम्रो भूमिका हुन्छ त्यति नै राम्रो शिक्षा, त्यति नै राम्रो विद्या विद्यार्थीले पनि सिकेको हुन्छ। ओहो, मैले त स्कुल छोडे भइगयो, शिक्षकले पढाए पढाउन्, नपढाए नपढाउन्, त्यो होइन। शिक्षकले के पढाइरहेका छन्, कसरी पढाइरहेका छन्, तपाईँ अभिभावक हुन्, तपाईँ स्कुल जानुहोस्, शिक्षकसँग परामर्श गर्नुहोस्, उनीहरूसँग सोध्नुहोस्, त्यो तपाईँको दायित्व हो। जसरी तपाईँले बोर्डिङमा जाँदाखेरि ओहो टाइ मिल्यो कि मिलेन, कपडा फोहोर छ कि मैलो छ कि इत्यादि कुराहरू हेर्नुहुन्छ। तर सरकारी स्कुलमा पठाउनु हो भने त्यो वास्ता गर्नुहुन्न। खाजा के खायो, ओहो टिफिनमा पानी खाजा छ कि छैन, बोतलमा पानी छ कि छैन इत्यादि कुराहरू तपाईँले कहाँ हेर्नुहुन्छ त? निजी स्कुलहरूमा, बोर्डिङ स्कुलहरूमा हेर्नुहुन्छ। तर सरकारी स्कुलमा हेर्नुहुन्छ? हेर्नुहुन्न। किनकि त्यहाँ खाजा पनि फ्रीमा उपलब्ध हुन्छ। त्यो फ्रीले गर्दाखेरि तपाईँलाई के छ त? तपाईँको दिमागमा किरा परेको दिमागले के सोचिरहेको हुन्छ? मैले त पैसा तिरेपछि राम्रो पढाइ हुन्छ भनी सोचिरहनु भएको छ। जुन किरा तपाईँले जबसम्म हटाउन सक्नुहुन्न, तपाईँका छोराछोरीहरू पढ्लान् तर एउटा चिठी लेख्न नसक्ने हुनेछन्। न अङ्ग्रेजी जान्नेछन् न नेपाली जान्नेछन्। के बन्नेछन् त? भोलि गुलाम बन्नेछन्, मालिक बन्ने छैन। राष्ट्रियता उनीहरूमा हुने छैन, संस्कार हुने छैन, संस्कृतिको बोध हुने छैन। तसर्थ आज हाम्रा गाउँहरू किन खाली छन्? किनकि हाम्रो दिमागमा यही छ, बुढो विदेश जान्छ, बुढीले छोरो च्यापेर सहर पस्छ। बिचरा विदेशमा पसिना बगाएर 40-50 हजार रुपियाँ कमाउँछ, यहाँ छोरो पढाउन भनेर 30,000 रुपियाँ खर्च हुन्छ। 20,000 रुपियाँ बुढीले खानालाई र छोरीलाई खुवाउनलाई खर्च हुन्छ, अनि कहाँनिर पैसा बच्छ? अनि हिजो पनि गरिब थियो, आज पनि गरिब थियो। तसर्थ हामीले के सोच्नुपर्छ भने छोराछोरीहरू छन्, उनीहरूलाई हामीले सरकारी स्कुलमै पढाउनुपर्छ। सरकारी स्कुलमा पढायौँ भने त्यहाँ के प्राप्त गर्छन् त भन्दा विद्या प्राप्त गर्छन्। नम्बर होइन, ए होइन, 8% होइन, फर्स्ट क्लास होइन, सेकेन्ड क्लास होइन, विद्या भनेको चरित्र निर्माण हो। चरित्र निर्माण गर्ने शक्ति प्राप्त गर्छन्। विद्या भनेको चरित्र निर्माण हो, विद्या भनेको क्रान्ति हो, विद्या भनेको परिवर्तन हो। विद्यार्थीहरूले परिवर्तन चाहन्छन्। विद्या भनेको अहङ्कारबाट मुक्त, अज्ञानताबाट मुक्त हुनु हो। विद्याले बाँच्ने कला सिकाउँछ, जुन सरकारी विद्यालयले तपाईँलाई दिन्छ। आत्मअन्वेषण, नैतिकता, समाजसेवा भनेको पनि विद्या नै हो, जो विद्या तपाईँले सरकारी स्कुलमा पाउन सक्नुहुनेछ तर प्राइभेट स्कुलहरूमा पाउन सक्नुहुने छैन। गीता अनुसार विद्या भनेको के हो? विद्या विनय सम्मन्य हो अथवा विनयशीलता सिकाउँछ विद्याले, विनयशीलता सिकाउँछ विद्याले। जुन विनयशीलता कहाँ पाइन्छ? सरकारी स्कुलहरूमा पाइन्छ, कुनै बोर्डिङ स्कुलहरूमा पाइँदैन, खोजेर पनि पाइँदैन, किनभने त्यो सक्षम त्यहाँका शिक्षकहरूमा पनि छैन। तर हो, त्यो सक्षमता सरकारी स्कुलका विद्यार्थी शिक्षकहरूमा छ। विद्या हुन्छन् पराविद्या र अपराविद्या। सरकारी स्कुलमा पराविद्यालाई पनि सिकाउँछ र अपराविद्यालाई पनि सिकाउँछ। अपराविद्या र पराविद्या भनेको के हो भन्नु होला? पराविद्या भनेको ब्रह्म, आत्मा, मोक्ष, नर्क, ईश्वर, अल्लाह इत्यादि जो भनिन्छ त्यो भनेको हो पराविद्या। र अपराविद्या भनेको के हो? गणित, विज्ञान, साइन्स, कला, व्यावसायिक इत्यादि कुराहरू जो आउँछन् ती भनेका के हुन्? ती भनेका हुन् अपराविद्या। सरकारी स्कुलमा के पाइन्छ त? पराविद्या र अपराविद्याका कुराहरू पाइन्छन् भने प्राइभेट स्कुलहरूमा के पाइन्छ त भन्दा सिर्फ अपराविद्या मात्र पाइन्छ।
सरकारी विद्यालयका शिक्षकहरू शिक्षा आयोगबाट पास गरेका हुन्छन्, विभिन्न किसिमका अन्तर्वार्ताहरू दिएका हुन्छन्, विभिन्न विषयहरूको ज्ञाताहरू हुन्छन्। तसर्थ तिनीहरूले जति राम्रो पढाउन सक्छन् अरूले पढाउन सक्दैनन्। हामीले यो मनबाट हटाउँ, हामीले यो दिमागबाट हटाउँ कि सरकारी स्कुलमा राम्रो पढाइ हुँदैन। हामीले यो जानौँ कि हाम्रो दायित्व के हो, हामी अभिभावक हौँ, हाम्रो दायित्व के हो, हामीले सरकारी स्कुललाई कसरी अगाडि बढाउनुपर्छ, कसरी शिक्षकहरूसँग आपसमा संवाद गर्नुपर्छ, कसरी केटाकेटीहरूलाई हामीले शिक्षा उन्मुख बनाउनुपर्छ, कसरी हामीले विद्यामा पारङ्गत गराउन सक्नुपर्छ, यी इत्यादि कुराहरू हामी जबसम्म हामी अभिभावकहरूले बुझ्दैनौँ तबसम्म हाम्रो शिक्षा त्यस्तै नै हुनेछ। तसर्थ म के अनुरोध गर्न चाहन्छु भने सम्पूर्णले राम्रो शिक्षा सरकारीबाट पाइन्छ भन्ने दिमागमा राख्नुहोस्। पैसा तिरेर मात्र विद्या ग्रहण गर्न सकिँदैन। पैसा तिरेर कुनै वस्तु हामीले क्रय गर्न सकिन्छ, तर पैसा तिरेर विद्या क्रय गर्न सकिँदैन। विद्या भनेको चरित्रवान बन्नु हो, विद्या भनेको नैतिक मूल्य र मान्यतालाई आत्मसात गर्नु हो, विद्या भनेको संस्कार संस्कृतिलाई जीवन्त राख्ने हो, विद्या भनेको मालिक हुन सिक्ने हो, गुलाम बन्न सिक्ने होइन। तर यी इत्यादि कुराहरू हामीले पाइने ठाउँ भनेको सरकारी स्कुल हो। लागौँ आजदेखि हामी सरकारी स्कुलमा हाम्रा केटाकेटी पढाउन। साथी, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने अवश्य पनि सेयर गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। लाइक, सेयर, कमेन्ट त तपाईँले गर्नु नै हुनेछ। तबसम्मको लागि धन्यवाद। जय नेपाल, जय राष्ट्रवाद।